हजुर मलाई लास्ट टाइम मनपर्छ भन्दाखेरि के भन्यो थाहा छ? मलाई पनि आफू कस्तै मनपर्छ।
मैले भर्खरै के भने? मलाई पनि भनिन।
ए ओके, ए ओके ओके।
सबले भाउजू भनिरहेको छ त अरे। अब सबले भाउजू भन्दैमा म भाउजू हुन्छु?
होइन है, यो त तर सबमा छ त किन?
होइन होइन, त्यो त
जो जसले भाउजू भनेको छ नि, पहिला सुरुमा तपाईँलाई मेरो भाइ र भाइ बहिनी म स्वीकारै गर्दिनँ, कसरी भाउजू भयो होइन? मेरो भाइ बहिनी भएको भए भाउजू हुन्थ्यो।
त्यस्तो रुड पनि हुँदिन हौ। सबले भाउजू भाउजू भने म लाइभबाट भाग्छु है अहिले। म नभन्नु है मलाई यहाँ बेसी। मलाई उयसमा हाल्दैन, म यहीँ खान्छु नि प्लिज।
के गर्नु हो?
ल।
जियाफ हो रे, जियाफ हो रे, भाउजू भन् भाउजू।
यो केटाको त कति धेरै केटी छ अरे, खै मलाई त थाहा छैन है।
अनि केटाको के?
केटाको केटी त हुन्छ त अनि केटीको केटा हुँदैन? त्यस्तै हो।
होइन होइन, सिजली यसो भन्दैन, के भयो त नि, मेरो पनि टन्नै छ भने भन्दैन।
मेरो त छैन तर भन्नको लागि म चाहिँ बुहारी भन्छु ल अरे। अब त्यो त दिदी हजुर यो उयो नभन्नु न हौ, टाइमले बताउँछ त्यो के हो कस्तो हो भनेर। तपाईँको नेट स्लो छ? यो नेट is slow.
Internet मरुला।
म यो ससेज यत्रो खान्दिनँ, एउटा मात्रै खान्छु, दुइटा निकाल्दिनँ। यो ल, यो मलाई यति धेरै धेरै भयो क्या।
मेरो इन्टरनेट
जति खाएर अनि म खान्छु।
नाइ नाइ नाइ, त्यो उयो हुन्छ। ल ल रङ, मलाई मन पर्दैन धेरै, खानु सक्दिनँ हामी। आज उहाँको नेट स्लो छ कि क्या हो आज पनि? ल सो
अनि के छ सिजली?
नुडल छ हो खानुहुने? मैले अस्तिदेखि नो मोर अँ भनेको थिएँ, के गर्नु, खानु मन लाग्यो।
अनि नखाने भनेको होइन नुडल्स? कस्तो हो त?
आयो जसले छिटो।
सिजलिङ ब्लसिङ।
लास्ट गफाटे छ, कुन हो त्यो?
Shin ramen.
म त यस्तो सिम रामेन, ओके, सिम रामेन त मिठै हुन्छ, I love SIM ramen.
म रामेन त खान्छु।
के अरे, म यस्तो मोटाएको छ guys, यस्तो मोटाएको।
बुटीमा खाने।
मोटाइ पनि राम्रै देख्छ हौ। अब म कति धेरै भन्नुभएको, त्यस्तो मोटो देखेको छैन, ठिक्क देख्छ।
अलिक उता यसरी गर्छ।
केटी मान्छेहरू त मोटो भयो भने क्युट देख्छु, केटा मान्छे चाहिँ अलिकति घिनलाग्दो देख्छ।
तपाईँ तर अलिकति दुब्लो नै हुनुहुन्छ हौ।
म अहिले मोटाएको छ, अहिले मोटाएको छ।
ठिक्कै देखेको छ त।
के अरे, केटा मान्छेहरू चाहिँ मोटाएको राम्रो देख्दैन गाइस, केटी मान्छे त मोटाए पनि क्युट देख्छ। मेरो साथी देखेको छ गाइस, पाण्डा भन्ने, आमामामा घिनलाग्दो छ त्यो त।
कस्तो मिठो।
मिठो लाग्यो।
यो म्याच गरौँ त, यो रिक्वेस्ट आएकै गर्यो, कसरी गर्छ गर्नु त?
भेना नमस्ते रे। तिमी तामाङ भइसकेपछि त कसरी भेना भयो? म दाई भयो नि, म दाई उता भाउजू भयो, कस्तो हो र?
अँ लाइभमा जे पाए भन्दै।
तामाङलाई चाहिँ आएर भेना भनिरहेछ।
त्यसो हुन्छ पो अर्को
मैले सिजलिङको मात्र हेर्ने आजकल मिस्टर तामाङ।
लगाउँदैन।
अँ सबैजनाले हेर्नु न, सपोर्ट गर्ने हो नि सबैलाई एकअर्कालाई। तर बेसी नभन्नु क्या, सिजलिङकोबाट आएको, सिजलिङकोबाट आएको। म कमेन्टहरू हेरिरहेको हुन्छु, मलाई त झ्याउ लाग्छ भाइ।
नो गाइस, सिजलिङ र मेरो कन्टेन्ट छ भने चाहिँ लेख्दा भयो पायो, बट then त्यो कन्टेन्टसँग रिलेटेडै छैन भने चाहिँ it's okay भनेको मात्रै हो। त्यस्तो केसेसहरू चाहिँ नहेर्दा हुन्छ हजुरहरूले, no problem. But then like Sizzling is nice no guys, she is nice, very supportive. उसले त अफकोर्स भन्छ नि सपोर्ट मिस्टर तामाङ भनेर होइन नि, of course she is really nice no, like very supportive. उसले मलाई इन्स्टाग्रामको स्टोरी त यसरी हाल्नु पर्छ सिकाएर हुन्छ, which is I really appreciate that. किन गाइज, मलाई भने I'm so not good with taking pictures like all this थिङहरू, अनि उसले सिकाएर हुन्छ, I really appreciate that होइन। बट then कन्टेन्टसँग रिलेटेड कन्टेन्ट पनि हेर्नु भन्न खोजेँ मात्रै हो। त्यहाँनिर गाइज अब यस्तो होला, मेरो हार्ट एट्याक आइरहेको छ अरे, म हस्पिटलमा गएर ढलेर बसिरहेको छ अरे बेडमा होइन, अनि मेरो साथी छविले चाहिँ मेरो भिडियो बनाएर हालिदिएको होला, सिजलिङ फ्रम सिजलिङ नाना भनेर लेखिदिएला तपाईँहरूले कमेन्ट सेक्सनमा। त्यहाँ पनि कन्टेन्ट के छ, कन्टेन्ट अनुसारले कमेन्ट गर्ने हो नि, कमेन्ट एउटा गर्नु आउँदैन।
त्यति साह्रो त गर्नुहुन्न हौ।
न, मैले भन्नु खोजेको just if you guys really like my content watch it, other than that it's fine भनेको मात्रै हो। किन भन्दा फेरि कमिङ डेज मैले भने नि त नि, Sizzling is such an amazing person. I really don't want to lose her. So I don't want to take a risk like flexing in social media about us है। त्यो चाहिँ त्यो रिजनले गर्दा चाहिँ guys please.
Xerox म खाँदैछु ल।
अब सिजलिङले मेरो फर्स्ट किसको बारेमा तपाईँहरूलाई म भन्दै भन्दिनँ, म भन्नेवालै छैन।
बेसी नगर्नु न हौ, this is social media, म भन्दैछु यो।
म भन्दै भन्दिनँ तपाईँहरूलाई। म फर्स्ट किस कहिले भयो त्यो पनि थाहा हुँदैन तपाईँहरूलाई। अब हाम्रो बच्चाको भएको पनि थाहा हुँदैन तपाईँहरूलाई। अब पनि मलाई आउँदैन तपाईँहरूलाई म अब पख्न।
अहिले फेरि युट्युबमा के आउँछ थाहा छ? मिस्टर तामाङले खुलासा गरे सिजलिङसँगको फर्स्ट किस आखिर कहिले?
ओ, मलाई त मनपर्छ, मलाई त मनपर्छ गाइस टपिकहरू हेर्नलाई, like the way you guys.
मलाई त नभएको कुरा गर्नु त्यहाँ के आफ्नै के के आएर हुन्छ कि यसो फिड हेर्छु होइन नेपालीमा क्या टक्कसँगले फेरि हो आफूलाई थाहा हुँदैन।
सुप हालिदिउँ।
थोरै।
किम्चीसँग खाऊ न, kimchi is good.
किम्ची छैन।
किम्ची खानुपर्छ, it's really good guys. किम्चीको चाहिँ के हुन्छ थाहा छ? किम्ची खाएपछि वर्क एज अ बायोटिन के।
त्यति मात्रै ल। Kimchi is good for health.
हेर त एकचोटि।
बाबा अनि राइस अलिकति। मैले आज कति धेरै खाएको, किमा नुडलहरू पनि खाएँ, कस्तो मिठो भएको थियो, वाउ।
कहाँको किमा noodles?
मेरो Favourite ठाउँको।
Which is where?
Mid बानेश्वरमा the Gaga restaurant. के छ बहिनी रे? ठिक छ दाजु?
मलाई लगेर जान्छु
अफकोर्स।
किमा नुडल्स खान जानु। मैले नखाएको धेरै भएको छ। म फर्केर आइसकेपछि तपाईँहरूलाई देखाउँदिनँ, हामी मात्रै खाएर आउँछु।
ल हामी भिडियो नगर्ने नि, लास आउने जस्तो।
हामी आएको मात्रै हिँडिरहेको त्यस्तो गरेर। अँ, ब्रिङ साउनी हो, मैले साउनी भेटेकै छैन। I will bring Chhabi as well.
मैले त्यही भन्दै थिएँ, भ्लग नगर्दा भइहाल्यो नि।
We'll just hang out, we'll be happy.
मैले अघि छविलाई भनेको त आए पछाडि भेट्नुपर्छ भनेर। ओके, अनि म साउनीलाई पनि लिएर आउँछु।
I would love to meet Sauni. Please visit BUMTHANG. ए, बुमथाङ भनेको नेपालमा पनि ठाउँ छ, थाहा छ गाइस? भुटानमा पनि बुमथाङ भनेको ठाउँ रहेछ, नेपालमा पनि बुमथाङ भनेको ठाउँ छ।
कहाँ पो छ?
बुमथाङ भनेको यता माथि छँदैछ। Look at lady, welcome back.
गर्नुपर्छ नि त।
Love from Bhutan, lots of love from Bhutan, Bhutan.
Vlog हुनुपर्छ अरे। अबि भ्लग भयो भने तपाईँले हाम्रो जिना हराम गरिदिएको थाहा छैन होला, होइन गुड वे, तर ठिकै छ। कहिले गर्ने आउँछ?
यस्तो हुन्छ कि गाइस, चिजहरूमा चाहिँ कस्तो हुँदो रहेछ भन्दा अलिकति डिस्कसन्स बेसी हुँदो रहेछ क्या हजुरहरूको कमेन्ट सेक्सनमा। अनि मलाई त्यो अलिकति मन परेन गाइस। त्यस्तो हुँदा हुँदै बिग्रिन्छ कुरा। अब यस्तो म कमेन्ट सेक्सन हेर्दिनँ भन्दा पनि गाइस आँखा त गइहाल्छ, अनि हल्का माइन्ड डिस्टर्ब हुन्छ क्या। त्यो रिजनले गर्दा I don't want any disturbance भन्न खोजेँ।
मैले त तपाईँलाई डे वानदेखि भनेको नि, अहिले तपाईँलाई पनि फिल भयो नि।
अनि गाइस यस्तो हो, Sizzling is very like independent in a way, आफूले गरिरहेको छ सबै कुरा होइन, अनि she is doing so well होइन। अनि कमेन्ट गर्दा तपाईँहरूलाई ए फेरि यस्तो भयो, फेरि तमासा गर्छ सबैजना त होइन गाइस, सबैजना भन्नु खोजेको होइन। There is
तपाईँले होइन, सबैजना त कति त एकदमै लास्टै जेन्युन हुनुहुन्छ, तर
मैले भनेको त्यही मात्रै हो।
उयो सकिएन तपाईँको?
अब सुत्न जाने, मैले तिमीसँग कुरा गर्नु पऱ्यो, मक्ख भएर बसिरहेको नि 11 बजिसक्यो।
ए मक्क परेको जस्तो देखिँदैन त अन्त।
अरे त्यो धेरै मक्ख परेको दिनभरि त्यत्रो टायर्ड हुनु भएर पनि। मेरी सिटीको कुन डिपार्टमेन्टमा हो तपाईँ?
भ्लग हुनुपर्छ अरे।
म डिपार्टमेन्टमा गएँ, म चाहिँ मनको
होइन, भ्लग आउँदैन। भ्लग
आउनु चाहिँ आउँछ होला गाइस है। ओके, सिजनै भने जस्तै सर्टेन टाइमको सर्टेन चिजहरू चाहिँ आउँछ होला, but not everything.
त्यो अस्ति जसरी अब हामीले लाइक डिटेल वेमा त देखाएन, ओन्ली त्यो पनि 5% थियो, तर पनि अब for the sake of our YouTube family पनि अब हल्का चाहिँ क्याप्चर गर्छ
There will be updates guys, there will be updates. अपडेट्सहरू आइरहन्छ हजुरहरूलाई, बट then त्यस्तो it's because like यस्तो guys, Sizzling is very confident, doing her own content in her own way होइन। एट the same टाइम म पनि त्यही नै छ गाइस, त्यही वेमै गइरहेछ।
आफ्नै वेमा।
Plus at the same time guys, जसरी सिजलिङ एउटा युट्युब फ्यामिली छ, एउटा टिकटक फ्यामिली छ, उसको एउटा फ्यामिली छ नि, मेरो पनि त्यसरी नै छ है। अनि सो त्यो रिजनले गर्दा I will be posting a content in the same way too. हामी दुवैजना आफ्नै बाटोबाट गइरहेको हुन्छ guys. At the same time will be having lots of fun. It just सबै कुरा भयो भने पछि आएर एकअर्कालाई छ नि, अब उसको र मेरो झगडा भएको नि हुँदैन होला क्या त्यहाँनिर होइन। राम्रो कुरो भएर हुन्छ, तपाईँहरू जुधिरहेको हुन्छ नि, त्यस्तो चाहिँ नहोस् भन्नु।
त्यस्तो नहोस्।
अहिलेसम्म गाइस सिजलिङ कुनै कन्ट्रोभर्सी पनि परेन। मैले पनि जति पनि कन्ट्रोभर्सी आयो सबै अभोइड गर्ने कोसिस गरेँ नि त। मैले पनि जहिले पनि अभोइड गरेँ सबै कुराहरू, कहिले पनि बोलेन। दिनेश लामा thank you so much brother. अनि त्यो रिजनले गर्दा हो guys, we just trying to avoid everything मात्रै हो कमिङ डेजको लागि। It's gonna be healthy के, सबैजनाको लागि हेल्दी हुन्छ क्या। यस्तो हो, त्यो चाहिँ कस्तो हुन्छ, सिजलिङले आफ्नो एउटा भ्युवर्सलाई, आफ्नो एउटा टिमलाई रेस्पेक्ट गर्छ, इन the same way मैले पनि त्यति नै रेस्पेक्ट गर्छु क्या। अब मेरो भ्युवर्सहरूलाई त थाहा छ, मेरो रेगुलर भ्युवर्सहरूलाई मैले कति माया गर्छु मेरो टिममा।
तपाईँले मात्रै, म त झन् लास्टै माया गर्छु। ओ my God.
So त्यही नै हो क्या गाइस, त्यो रिजनले गर्दाखेरि चाहिँ। सो we just
TikTok भए पनि आउनुपर्छ अरे। ओके, टिकटक त 15 सेकेन्ड म्याक्सिमम् भनेको 1 मिनट होला, त्यो आउँछ, केही छैन।
टिकटक पनि आउँछ गाइस, हाम्रो इन्स्टाग्राम पनि आउँछ, सबैजना जस्ट कन्टेन्ट चाहिँ आफ्नो वेमा आउँछ भनेको मात्रै हो। रवि।
गागाको किमा नुडल कस्तो लाग्यो? गागाको किमा नुडल मलाई सोध्ने, मलाई त्यहाँ सर्च गर्नु कहाँ।